स्वागत छ साथीहरू हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरू सामु हजुरहरूकै प्रश्नको आधारमा भिडियो लिएर आएको छु। सनम तामाङ सरले लेख्नुभएको छ क्रेस्ट खोइ भनेर लेख्नुभएको थियो, अघिल्लो भिडियोमा उहाँले कमेन्ट गर्नुभएको थियो। र अब कुरा गरौँ Crest micro life insurance company लगातार 11औं पटक सर्किट लगाउन सफल भएको छ। कम्पनीले लगातार सर्किट लगाउँदै आएको छ। आज कम्पनीको सेयर प्री ओपनबाट सुरु गर्दाखेरि प्री ओपनमा कारोबार भएन। आज नेपाल माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको पनि कारोबार भएको थिएन। र दिनभरिको कुरा गर्दाखेरि क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीमा 580 किताको कारोबार भएको छ भने आज 4,96,797 को आजको चाहिँ यसको टर्नओभर आएको छ। र टप बाई गर्ने र टप सेल गर्ने ब्रोकर लिस्टबाट हेर्दाखेरि टप बाईमा ब्रोकर नम्बर 55ले 520 किता बाई गरेको छ भने टप सेलमा ब्रोकर नम्बर 58ले 100 किता सेल गरेको छ। त्यस्तै टप 10 ब्रोकरको होल्डिङबाट हेर्दाखेरि चाहिँ अहिलेसम्म सबैभन्दा धेरै होल्ड गर्नेमा चाहिँ ब्रोकर नम्बर 57ले 1000 किता होल्ड गरेको छ भने ब्रोकर नम्बर 39ले 1000 किता होल्ड गरेको छ भने ब्रोकर नम्बर 14ले चाहिँ 1000 किता होल्ड गरेको छ। त्यस्तै टप 10 ब्रोकरको बाई एन्ड सेल रेसियोबाट हेर्दाखेरि 1.77 देखिन्छ, जुन एकदमै बढ्दै गएको छ। र एक हप्ताको यो चाहिँ जुन तपाईँहरूलाई यो देखाइरहेको छु यो 1.77 यो एक हप्ताको चाहिँ net buy and sell ratio हो। र आजको दिनको क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको हाई र लो प्राइसको कुरा गर्दाखेरि कम्पनीको सेयर 861.90 पैसासम्म पुगेको थियो भने लोमा कम्पनीको सेयर 783.60 पैसासम्म पुगेको थियो। त्यस्तै Crest micro life insurance company आज 9.99%ले वृद्धि हुँदा पर किता 78 रुपियाँ point 3 पैसाले वृद्धि भएको छ। भनेपछि एक कितामा लगानीकर्ताहरूले 78 रुपियाँ चाहिँ आज प्रोफिट गर्नुभएको छ। त्यस्तै आजको बाई डिमान्ड हेर्दाखेरि नेपाल माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको तुलनामा चाहिँ क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीमा चाहिँ केही धेरै बाई डिमान्ड आएको थियो। र आज 13औं दिनसम्मको कारोबार हेर्दाखेरि चाहिँ आजसम्म यो कम्पनीको चाहिँ सबैभन्दा धेरै कति किताको कारोबार भयो, टोटल 20,80,000 कितामा चाहिँ अहिले कारोबार गर्न मिल्ने सेयरमा चाहिँ आज चाहिँ यसको 580 किताको कारोबार भएको छ भने 11औं दिनसम्मको चाहिँ यसको कारोबार हेर्दाखेरि चाहिँ 3,850 किताको कारोबार भएको छ। योबाट हेर्दाखेरि के छ भन्दा लगानीकर्ताहरू एकदमै स्ट्रङ होल्डमा छन्। धेरैजना लगानीकर्ताले त होल्ड गरेको देखिन्छ। जम्मा 3,000 किताको कारोबार भएको छ, 3,850 किताको कारोबार भएको छ। र 11औं दिनसम्म चाहिँ अब यो कम्पनीको आइपिओ होल्ड गर्ने लगानीकर्ताहरूले कति कमाउनु भयो भन्दाखेरि चाहिँ 11औं दिनसम्म होल्ड गर्नेहरूले चाहिँ 8,619 रुपियाँ चाहिँ आज कमाउनु भएको छ भने आज मात्र 10 किता होल्ड गर्ने लगानीकर्ताहरूले चाहिँ 783 रुपियाँ कमाउनु भएको छ। र अब कुरा गरौँ कतिसम्म पुग्ला Crest micro life insurance company. Nepal micro life insurance कम्पनीको तुलनामा हेर्दाखेरि यो कम्पनी चाहिँ Nepal micro life insurance company 11 दिनमा 650 किताको कारोबार भएको थियो भने Crest micro life insurance company चाहिँ 580 किताको कारोबार भएको छ। भने पछाडि सुरुमा चाहिँ क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीमा धेरै सप्लाई आएको थियो भने अहिले पछि पछि हुँदै जाँदाखेरि चाहिँ क्रेस्टमा के छ भन्दा होल्डिङ धेरै भइरहेको छ। यसले गर्दाखेरि यो कम्पनी पनि सजिलै अहिले तत्काल 1500 पहिलो टार्गेट मजाले पुग्ने देखिन्छ। र अब बाई गर्नको लागि हेर्दाखेरि चाहिँ सप्लाई आएकै छैन, त्यो कारणले गर्दाखेरि यो कम्पनीमा पनि अब लगानीकर्ताहरूले बाई गर्न पाउनु भएको छैन। हजुरहरूले बाई अर्डर राख्दै गर्नुहोला। र कसैलाई पनि अहिलेसम्म हाम्रो सजिलो ज्ञान युट्युब च्यानलबाट यो कम्पनीको सेयर बाई गर्ने अवसर मिलेको छ अथवा बाई गर्नुभएको छ भने कमेन्ट गरिदिनु होला, किनभने धेरैजना साथीहरूले चाहिँ बाई गर्न पाइँदैन, ब्रोकरको चलखेल हो भन्नुभएको छ। र मलाई पनि त्यस्तै लाग्छ कता कता, किनभने बाई अर्डर हाम्रो म्याचै नहुने होइन। र अब हुन पनि 5 लाखमा 550 किताको कारोबार हुँदाखेरि त कसरी अर्डर म्याच हुन्छ है, अब पर्ने सम्भावना एकदमै कम छ। आइपिओमा भन्दा पनि धेरै चाहिँ लगानीकर्ताहरूलाई यसमा सङ्घर्ष गर्नु परेको देखिरहन्छ। त्यस्तै अब कतिसम्म होल्ड गर्ने भन्दाखेरि चाहिँ मैले हजुरहरूलाई भनिरहेको छु Nepal micro life insurance company र sorry Nepal micro insurance company र Crest micro life insurance company दुइटैको हाम्रो पहिलो टार्गेट भनेको 1500 रुपियाँ हुनेछ। र फेरि तपाईँहरूलाई म के भन्छु भने ओम फार्मास्युटिकल्स जुन हाम्रो डिमान्डमा आइसकेको छ र धेरैजनाले फेरि सोध्नुहुन्छ ओम फार्मास्युटिकल्स कहिलेदेखि कारोबारमा आउँछ, र यसको बारेमा पनि तपाईँहरूलाई म के भन्छु भने अब ओम फार्मास्युटिकल्सको लागि नेपाल धितोपत्र बोर्ड नेप्सेले चाहिँ अब यो कम्पनीलाई कारोबारका लागि केही दिनमा तोक्नेछ र कारोबार हुनुभन्दा एक दिन अगाडि म हजुरहरूलाई चाहिँ खबर गर्नेछु, ओपनिङ रेन्ज के कति पाउनेछ, म त्यसको बारेमा फेरि अपडेट लिएर आउनेछु। हस्त साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब गर्नुहोला र सबैजनाले स्ट्रङ होल्डमा बस्नु।